नमस्कार, यो हो आयुर्वेद चिकित्सालय नरदेवी। आज हामी किरण बाबु पुन, तिलक परियार र रमित ओलि भएर जीवन र मरणको दोसाँधमा छटपटाइरहनु भएकी खिमा पुनलाई भेट्न आइपुगेका छौँ। बेड नम्बर 15 मा हामी पुग्दा त्यहाँ खिमा पुनको श्रीमान, जेठानी दिदी र भतिजी खिमा पुनलाई कुरिरहनु भएको थियो। हामी त्यहाँ पुग्दा उही दयनीय, उही कहाली लाग्दो दृश्य यसरी देख्नु पर्यो। बस हामी निहालिरह्यौँ।
औषधि खान नपाएर मेरो जिन्दगी जान सक्ने अवस्था छ र औषधि खान जुटाउने आफ्नो एक पैसो पनि स्थिति छैन। दिसा पर्दैन, दिसा आफै तानी निकालिदिनुहुन्छ, पिसाब आफै गर्नुहुन्छ। धेरै उ छ दुःख कष्ट, अझै पनि के गर्नुपर्ने, कति बाँच्नुपर्ने हो। यही औषधिकै भरमा बाँच्ने छु म त। औषधि कति नखाने, एकचोटि पनि नखाने हो भने, एकचोटि पनि औषधि नपाउने हो भने छटपटी रातभरि निन्द्रा पनि लाग्दैन, खाना पनि रुच्दैन, औषधिकै भरमा हो। बच्चा बच्चीलाई आजभोलि खाना पकाएर खुवाउने बेला आफू यस्तो अस्पतालको बेडमा हुनु पर्यो।
दर्शकमन, आजभन्दा 5 दिन अगाडि हामीले खिमा पुनको बारेमा एउटा भिडियो सामग्री तयार पारेका थियौँ। जुन भिडियो सामग्री हेरेर हामीले चालेको खिमा पुन बचाउ अभियानमा साथ दिने सहयोगीदाताहरूले पठाउनु भएको सहयोग रकम लिएर आज हामी यहाँ आइपुगेका छौँ।
देश तथा परदेशबाट हामीलाई प्रत्यक्ष रूपमा साईकुमारी न्युज, किरण बाबु पुन, तिलक परियार, रमित ओलि यो चारवटा च्यानल मार्फत प्रत्यक्ष रूपमा हामीलाई हेरेर बस्नुहुने आदरणीय दर्शकगणहरू, हाम्रा शुभचिन्तकहरूमा हामी किरण बाबु पुन र तिलक परियारको तर्फबाट नमस्कार भन्न चाहन्छौँ।
नमस्कार।
हामी पछिल्लो समयमा एउटा भिडियो हामीले अपडेट गरेका थियौँ, खिमा पुन बचाउ अभियान भनेर हामीले त्यसको नारा दिएका छौँ। त्यो अनुरूप चाहिँ हामीले लाखौँ देश तथा परदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गरेका थियौँ। उहाँको जुन पीडा, जुन उहाँको घटना, दुःखद क्षणलाई हामीले प्रस्तुत गरेका थियौँ। त्यही जुन एउटा पीडा थियो, त्यही पीडामा मलम लाउनको लागि हाम्रो देश तथा विदेशबाट हाम्रा शुभचिन्तकहरूले खिमा पुन बचाउ अभियानको लागि सहयोग रकम हाम्रो नाउँमा पठाउनु भएको छ। आज त्यही रकम हस्तान्तरण गर्नको लागि हामी यहाँ खिमा पुन जुन अहिले उपचार गरिरहनु भएको नरदेवी आयुर्वेदिक चिकित्सालयमा आइपुगेका छौँ। तिलक परियार, किरण बाबु पुन, रमित ओलि हामी तिनजना भएर यहाँ आएका छौँ। हामी आज यो रकम हस्तान्तरण गर्नेछौँ र उहाँको पछिल्लो जानकारी के भइरहेको छ उपचारमा त्यसको बारेमा पनि केही कुरा गर्नेछौँ।
हामी यो भिडियो अपलोड गरेको आज 5 दिन भएको थियो। 5 दिनमा हामीले केही एउटा खुसीको सन्देश ल्याएर हामी यहाँ पुगेका छौँ। हामीलाई जुन भिडियो हेरेर तपाईँहरूले खिमा पुनको उपचारको लागि जुन तपाईँहरूले सहयोग गर्नुभयो, यसको लागि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ तपाईँहरूलाई। उहाँहरूलाई आज जुन यहाँ अस्पतालमा उहाँहरू आइसकेपछि औषधि किन्ने पनि उहाँहरूलाई एकदम गाह्रो परेको थियो।
एकदम।
त्यो अवस्थालाई उहाँहरूले बुझेर हाम्रो यो जुन यो काम छ यसलाई तपाईँहरूले एकदम विश्वास गरेर आज रकम आज आएको छ, यसलाई हामी आज हस्तान्तरणको लागि यहाँ पुगेका छौँ। र आज उहाँहरू यहाँ आएको पनि लगभग कति 10-12 दिन भइसक्यो है, 10-12 दिन भइसकेको छ। अहिलेसम्म उहाँहरूको के कस्तो अहिले उपचार भइरहँदा उहाँको अवस्था झन् कस्तो भइरहेको छ हामी त्यो बुझ्नलाई पनि अस्ति हामी मात्र खालि भेट्नलाई मात्र आएका थियौँ र सानो एउटा अपिल गरौँ त भनेर हाम्रो किरणजी, म र हाम्रो रमित ओलि तिनजनाले हामी के सहयोग गर्छौँ भनेर हामीले बाचासहित हामी गए फर्केका थियौँ। आज हामीलाई यो भिडियो हेरेर सहयोग गर्ने एकदम सहयोगी मनहरूले एउटा खुसीको सन्देश जस्तै हामी यहाँ आज यो सन्देश ल्याएर र उहाँहरूलाई हामीले केही उहाँहरूले गरेको सहयोगलाई हामी हस्तान्तरण गर्न आएका छौँ।
हाम्रो सानो सहयोगले कसैको जिन्दगी बाँच्छ भने हामी किन सहयोग नगर्ने भन्ने जुन एउटा अभिप्रायका साथ हाम्रो शुभचिन्तकहरू देश तथा विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले सहयोगको लागि थालनी गर्नुभएको छ। यो थालनी गर्नुभयो त्यसको लागि पनि आभार प्रकट गर्दै हामीले आज यो भिडियो अपडेट हामी तपाईँहरूमाथि जानकारीको लागि पनि उपस्थित भएका छौँ। अहिले कस्तो छ, के भइराखेको छ उपचार, केही सुधार हुने केही छ, के छ, कस्तो छ अहिले तपाईँलाई?
केही सुधार?
अहिले त्यो तत्कालले त के थाहा होला र, तारिकले अकुपन्चर गर्ने 1-1.5 महिना बाटो हेर्नुहोस् भन्नुभएको छ।
हजुर
उता थेरापीतिर पनि त्यही भन्नुभएको छ।
हजुर
मतलब थेरापी त्यो अकुपञ्चर चाहिँ कति समय गर्नुपर्ने त्यो चाहिँ थाहा छैन। सुधार चाहिँ लक्षण चाहिँ 1 महिना 1.5 महिनापछि देखिन सक्छ भन्ने कुरा छ होइन?
सुधार हुन्छ या हुँदैन भन्ने त्यति मात्र।
ए
त्यो चाहिँ त्यो 1-1.5 महिनापछि थाहा हुन्छ भन्ने कुरा होला, नत्र भने मिनिमम त थेरापी त थुप्रै गर्नुपर्ने होला है अकुपञ्चरहरू। घरतिर तपाईँहरूको कुराकानी हुन्छ होला, के छ अहिले बुढा बा आमा अनि छोराछोरीहरू होइन, के छ अवस्था त्यहाँ कुराकानी हुन्छ अहिले, कसरी चलाइराख्नु भएको छ घरमा खाने यताउता बन्दोबस्त कसरी भइरहेको छ?
फुपू हुनुहुन्छ, त्यही फुपूले
ए फुपूले चाहिँ हेरिराख्नु भएको छ, मतलब आफन्त?
हेरिराख्नु भएको छ। आफन्त उहाँको दिदी।
ए ए ए
अनि बजारमा अलिअलि नुन भुटुन चामलबाट उहाँले हेरिरहनु भएको छ।
ए ए
कापी कलमबाट पनि सानो नानीलाई फुपूले हेर्नु भएको छ।
ए ए
ए
अनि
बाबुले, ठुलो बाबुले चाहिँ पढ्ने कतिमा भन्नुभएको थियो?
सातमा।
7मा। भनेपछि अब परीक्षा हुने समय आयो नि त, यो अब परीक्षा हुने बेला आयो, त्यो बेलामा यस्तो अवस्था छ, यस्तो घटना छ, त्यसमा पनि कापी कलमै किन्न नसक्ने अवस्था, वञ्चित हुनुपर्ने अवस्था, एउटा भनौँ शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था पनि यहाँनिर छ। हामीले योभन्दा अगाडि पनि यो बारेमा कुरा गरेका थियौँ र प्रष्टै यसरी अझै उहाँहरूको मुखबाटै पनि आज सुन्न पाउनुभयो, उहाँ तपाईँहरू सामु चाहिँ प्रस्तुत गर्न पायौँ। चाहिँ हामीले जति उठ्या छ यो तत्कालै त्यो पैसा चाहिँ यहाँ ल्याएर हस्तान्तरण गरेपछि कम्तीमा पनि उहाँहरूले त्यो औषधि किनेर उपचार गर्नको लागि सहयोग मिलोस् भनेर पनि आज हामी उपस्थित भएका छौँ। अब धेरै कुरा पनि नगरी हामी यो सहयोग रकम हामीलाई पठाउनु हुने उहाँहरूको बारेमा हामी भन्न गइरहेका छौँ। तिनजना हाम्रो व्यक्तित्वहरू चन्द्रबहादुर घरती मगर, प्रेम बुढाथोकी मगर, खिम डिसी, तिनजनाको सहयोग मार्फत चन्द्रबहादुर घरती मगर 51,112, प्रेम बुढाथोकी मगर 10,000 र खिम डिसीबाट 5,000 गरेर 66,120 रुपियाँ आएको छ। यहाँलाई हाम्रो अभियानमा साथ दिएकोमा र उपचारको लागि खिमा पुन बचाउ अभियानमा साथ दिनुभएकोमा उहाँको खिमा पुन लगायत उहाँको परिवार कसैले पनि तपाईँको गुण भुल्ने छैन र भुल्नु पनि हुने छैन भन्न चाहन्छौँ। र जम्मा गरेर हामीलाई रु 66,120 रुपियाँ आज हामी हस्तान्तरण गर्दैछौँ। र यहाँहरूलाई यस्तै सहयोगको फेरि पनि अपेक्षा गर्न चाहन्छौँ। हाम्रो विभिन्न मगर ग्रुप र मगर लाइक पेजहरूबाट हाम्रो भिडियोलाई सेयर गरिदिनु भएको छ र त्यो भिडियोलाई पनि लाखौँ जनमनहरू समक्ष पुर्याउन मद्दत गरिदिनु होला। साथै हामी तिनजनाको सामाजिक सञ्जाल त्यस्तै गरी युट्युब च्यानलहरू मार्फत हाम्रो साईकुमारी न्युज, रमित ओलि, तिलक परियार, किरण बाबु पुन युट्युब च्यानलमा जुन त्यहाँबाट पनि तपाईँहरूले सेयर गरेर लाखौँ जनमनहरूमा पुर्याइदिनको लागि सहयोग गर्नुहुनेछ भन्ने पनि अपेक्षा गर्दछौँ। चाहे 5 रुपियाँ, चाहे 1 रुपियाँ, चाहे 10 रुपियाँ, जति रुपियाँ किन नहोस्, सहयोग सहयोग नै हो। त्यो सहयोगले कसैको जीवन बाँच्छ भने पक्कै पनि यहाँले सहयोग गर्नुहुनेछ। यति भन्दै हामी यो अब रकम तिनजनाले संयुक्त रूपमा हस्तान्तरण गर्दछौँ।
सहयोगीदाता मनकारी व्यक्तित्व चन्द्रबहादुर घरती मगरज्यूले हामीलाई रु 51,112, प्रेम बुढाथोकी मगरज्यूले रु 10,000, खिम डिसीज्यूले रु 5,000 गरेर जम्मा 66,120 रुपियाँ आज हामी हस्तान्तरण गर्दैछौँ। सहयोगी दाताहरूप्रति एकचोटि हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
यो सहयोग यसरी आउँदाखेरि र के भन्न चाहनुहुन्छ उहाँहरूलाई लगायत सहयोग गर्न चाहनुहुने सबैलाई हजुरहरूले आफ्ना केही कुरा राखिदिनुहोस्। अब
उहाँ सहयोग गर्ने दाजुभाइलाई धेरै धेरै मेरो मनदेखि धेरै धेरै धन्यवाद। र म औषधि एक टाइम औषधि नखाँदा पनि मेरो अवस्था छटपटीमा निद्रा पनि लाग्दैन, खाना पनि लाग्दैन। त्यो औषधिकै भरमा बाँचेको छ मेरो जिन्दगी, मेरो सास औषधिकै भरमा अडेको छ। त्यही भएर त्यही औषधि नै खर्चको लागि रकम जुटेकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो बाँच्ने केही औषधि किनेर खाने होला भन्ने मेरो आशा गर्दछु। मेरो जिन्दगी सबै सहयोगदाताहरूको हातमा छ। औषधि खान नपाएर मेरो जिन्दगी जान सक्ने अवस्था छ र औषधि खान जुटाउने आफ्नो एक पैसो पनि स्थिति छैन। गाउँघरमा कहीँ कसैले पैसा औषधि खाने पैसा गर्दा काट्दा पनि पत्याउँदैनन् सबले। पहिले काटेको रकम पनि अब हामीलाई ब्याज पाक्यो के भयो भनेर उनीहरूले माग्दैछन्, हामी कहाँबाट दिने? अनि उहाँहरू मेरो बुढो मेरो अवस्था यस्तो छ, दिसा पर्दैन, दिसा आफै तानी निकालिदिनुहुन्छ, पिसाब आफै गर्नुहुन्छ। अनि त्यही कारणले बुढो कमाउन जानु पाउनुहुन्न, बाहिरै जानु पाउनुहुन्न, एकछिन पनि निस्किन छोड्न गाह्रो छ। म मेरो जिन्दगी पनि केही त सहयोगीदाताहरूको हातमा छ, केही त मेरो श्रीमानको हातमा छ। एकछिन पनि छोडेर एक घन्टा कहीँ टाढो जाने हो भने म त्यसै मर्न सक्छु। अनि दिसा एक दिन दिसा ननिकालिदिने हो भनेपछि मेरो त्यसै दिसा आफै बाहिर पर्दैन, निस्कँदैन। मेरो पेट सुम्केर मलाई खान पनि मन लाग्दैन। अनि त्यही कारणले बच्चा बच्ची पनि गाउँमा त्यसै ललबिल। अब परीक्षा आयो आमै के तिर्ने हो परीक्षा शुल्क भनेर हिजो फोन गरिरहेको थिएँ। अनि त्यही भएर मैले हेड सरलाई फोन गरेर पनि यस्तो यस्तो भन्छन् मेरो बच्चा बच्चीले भन्दा म मिलाइदिउँला यतै भनेर हेड सरले पनि कुरा राख्नु भएको थियो। मिलाउनु नमिलाउनु हेड सरको हातको कुरामा छ। सानो नानीको पनि रिजल्ट आयो होला, फुपूले बेहोर्नु भएको छ। फुपू पनि स्थिति यस्तै हो, होटल गरेर उहाँ पनि आफ्नो बच्चा बच्ची पढाउनुपर्छ। माइतीको स्थिति छ, माइतीलाई पनि अलिअलि हेर्नै पर्यो। बुढा आमा बुवा बिरामी भए बेला पनि फुपूले नै गर्नुहुन्छ। आजभोलि पहिले मेरो श्रीमानले कालोपार गएर गर्नुहुन्थ्यो भने आजभोलि मेरो स्थिति यस्तो भएर मलाई छोड्नु सक्नुहुन्न। अनि फुपूले नै आफ्ना आमा बुवालाई पनि औषधि पानी पनि उसले गर्नुहुन्छ। बच्चा सानो नानी पनि हेर्नु भएको छ। अनि त्यही भएर धेरै ऊ छ दुःख कष्ट, अझै पनि के गर्नुपर्ने, कति बाँच्नुपर्ने हो। यही औषधिकै भरमा बाँच्ने छु म त। औषधि कति नखाने, एकचोटि पनि नखाने हो भने, एकचोटि पनि औषधि नपाउने हो भने छटपटी रातभरि निन्द्रा पनि लाग्दैन, खाना पनि रुच्दैन, औषधिकै भरमा हो। त्यही भएर के गर्ने, जिन्दगी नसोचेकै घटना भयो। बच्चा बच्चीलाई आजभोलि खाना पकाएर खुवाउने बेला आफू यस्तो अस्पतालको बेडमा हुनु पर्यो।
कठैभरि खिमा पुनले आफ्नो वेदना, आफ्नो पीडा यसरी अभिव्यक्त गर्दा हामीले मन सम्हाल्न सकेनौँ। हामी निकै भावुक बन्यौँ। हाम्रो मुटु छिया छिया भएको थियो। हामीले सहयोगी दाताहरूको यो सहयोगप्रति तपाईँ के भन्नुहुन्छ भनेर खिमा पुनको श्रीमानलाई सोध्यौँ।
मेरो स्वास्नीलाई सहयोग गरिदिनु भएकोमा धन्यवाद।
मुटुभरि पीडा वेदना साँचेर खिमा पुनको श्रीमान बोल्नै सक्नु भएन।
उहाँले धन्यवादका दुई शब्द बाहेक अरू शब्द बोल्ने उहाँमा हिम्मत थिएन। कठै बरा, यो दृश्य हामी कसरी हेर्नु? हामीलाई आफै निकै गाह्रो भएको थियो। यो कहाली लाग्दो दृश्य देखेर मुटु छिया छिया भएको थियो। बस हामी विवश भएर यो दृश्य हेरिरह्यौँ। कामना गर्दै उहाँ हिँडडुल गरेको छिट्टै हेर्ने धोको छ। आउनुहोस् दर्शकमन, हामी सबै मिलेर खिमा पुनको जीवन बचाउ अभियानलाई साथ दिउँ, साथ दिउँ।